आपसी सम्बन्ध थप बलियो बनाउने उद्देश्यसहित दुई उप प्रधानमन्त्रीलाई भारत र चीन पठाउने सरकारको निर्णय। दुवै देशबाट उच्चस्तरीय भ्रमण गराउन पहल गरिने। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई सरकारमा लैजान कंग्रेस सभापति देउवा नै अनिच्छुक। प्रधानमन्त्री निकटवर्तीहरूबाट कुरा अगाडि बढाउने गच्छेदारको तयारी। स्वामी कमलानयनाचार्यका लागि भन्दै चितवन राष्ट्रिय निकुञ्जको सीमा हेरफेर, अतिक्रमित 0.34 वर्ग किलोमिटर जग्गा मध्यवर्ती क्षेत्रमा सारियो। थाइल्याण्डमा छुट्टा छुट्टै स्थानमा भएको बम विस्फोट, कम्तीमा एकजनाको मृत्यु, 5 पर्यटक सहित 19 जना घाइते। र रियो ओलम्पिकमा सहभागी आप्रवासी टोलीलाई सुटिङमा पहिलो स्वर्ण, थप 2 स्वर्ण जितेको अमेरिका शीर्ष स्थानमा कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
माओवादी केन्द्र कंग्रेस गठबन्धन सरकारले दुवै छिमेकी भारत र चीनलाई विश्वासमा लिई सम्बन्ध थप मजबुत बनाउन ती मुलुकमा उच्च स्तरीय विशेष दूत पठाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो कार्यकालमा छिमेकी मुलुकका राष्ट्रपतिको सफल भ्रमण गराउन मन्त्री परिषदबाटै निर्णय गराएर दुवै देशमा विशेष दूत पठाउन लाग्नु भएको हो। मन्त्री परिषदको हिजोको बैठकले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिलाई भारत र उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरालाई चीनमा विशेष दूतका रूपमा पठाउने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालय मार्फत गृह कार्य गरी सक्दो छिटो निधि भारत र महरा चीन भ्रमणमा जानुहुनेछ। छिमेकी मुलुकसितको सम्बन्धलाई प्रगाढ बनाउन प्रधानमन्त्रीले निधिजी र मलाई विशेष दूतका रूपमा दुई छिमेकी मुलुकको भ्रमणमा पठाउन लाग्नु भएको हो। मन्त्री परिषद बैठकपछि उपप्रधान तथा अर्थमन्त्री महराले बताउनुभयो।
नयाँ सरकार बनेको स्थितिमा खास गरेर दुईटा हाम्रा छिमेकी देशहरू भारत र चीनमा तुरुन्तै विशेष प्रतिनिधि पठाउने निर्णय भएको छ। त्यसको निमित्त दुईजना प्रधानमन्त्रीका विशेष इन्भोयको रूपमा उपप्रधानमन्त्री तथा गृहमन्त्री विमलेन्द्र निधि भारतको विशेष प्रतिनिधिका रूपमा, प्रधानमन्त्रीको विशेष प्रतिनिधिको रूपमा र म चीनको विशेष प्रतिनिधिको रूपमा निकट भविष्यमा भ्रमण गर्ने कुरा भएको छ।
निधि र महराले नयाँ सरकारका तर्फबाट दुवै देशका राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्तो दिई तिथि तय गर्ने बारे ती मुलुकका उच्चस्तरीय नेता समक्ष छलफल गर्नुहुनेछ। निधिले आफ्नो र महराको भ्रमण भारतका राष्ट्रपति प्रणब मुखर्जी र चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको वातावरण बनाउन र तिथि तय गर्न केन्द्रित रहने बताउनुभयो।
मधेसी जनअधिकार फोरम लोकतान्त्रिकलाई सरकारमा लैजान कंग्रेस सभापति शेरबहादुर देउवा अनिच्छुक देखिनु भएको छ। फोरम लोकतान्त्रिक कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकपछि हिजो राति कान्तिपुरसँग कुरा गर्दै पार्टीका एक उच्च नेताले त्यसको खुलासा गरेका हुन्। उनले पार्टी बैठकमा पनि यसबारे चर्चा भएको बताएका छन्। ती नेताले भने, प्रचण्डजी हामीलाई सरकारमा लिन तयारी हुनुहुन्छ, उहाँको तर्फबाट कुनै अप्ठ्यारो छैन, तर शेरबहादुर दाईले मानिराख्नु भएको छैन। किन अप्ठ्यारो मान्नु भएको हो थाहा हुन सकेको छैन। यसबीचमा गच्छेदारले देउवालाई मनाउने कोसिस गरे पनि उहाँले चासो नदेखाएको फोरम लोकतान्त्रिकका अर्का एक नेताले बताए। ती नेताले प्रधानमन्त्री दाहालका निकटहरूबाट देउवासँग कुराकानी गर्न गच्छेदारलाई सुझाव प्राप्त भएको समेत खुलासा गरेका छन्। हिजोको बैठकले सरकारका बारेमा अन्य दलहरूसँग छलफल चलाउने जिम्मेवारी अध्यक्ष विजय कुमार गच्छेदारलाई दिएको छ। पार्टीका अर्का नेता रामजनम चौधरीले बैठकमा नेताहरूले बोल्ने क्रम जारी रहेकाले आज दिउँसो पुनः 1 बजे बैठक बस्ने जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएको एक साता नागिसक्दा दुईपल्ट मन्त्री परिषद विस्तार भइसक्यो। अन्तिम घडीसम्म अघिल्ला प्रधानमन्त्री केपी ओलीलाई सघाउने वचन दिएको फोरम लोकतान्त्रिकले दाहालका पक्षमा भोट हाले पनि सरकारमा जाने प्रयास भने सफल हुन सकेको छैन। अपवाद बाहेक सबै मन्त्री परिषदमा सामेल हुने गरेका फोरम लोकतान्त्रिक अध्यक्ष गच्छेदारलाई यसपटक सत्तारोहण त्यति सहज देखिँदैन। गच्छेदारले सम्मानजनक हैसियत प्राप्त भए मात्रै सरकारमा जाने बताएका छन्। पार्टी कार्यालय तिनकुनेमा हिजो पार्टीको कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठक शुरू गर्दै गच्छेदारले उपप्रधानमन्त्री सहित दुई मन्त्रालय पाउनुपर्ने दावी गर्नुभयो।
केपी ओली सरकारले साउन 5 गते पुरानो पदमपुरको 21 वर्ग किलोमिटर भूभाग चितवन राष्ट्रिय निकुञ्जमा गाभ्ने निर्णय गर्यो। बदलामा निकुञ्जको 0.34 वर्ग किलोमिटर मध्यवर्ती क्षेत्रतिर सर्यो। ढल्न दिन गन्ती शुरू भएको सरकारले हतार हतार किन निकुञ्जको सिमाना साटफेर गर्यो? उत्तर खोज्दै जाँदा तथ्य भेटियो। बाहिर पारिएको जग्गा स्वामी कमला नयनाचार्यले अतिक्रमण गरी चर्केको विवादास्पद भूभाग रहेछ। कमला नयनाचार्यले निकुञ्ज अतिक्रमण गरेको मुद्दा विचाराधीन छ। उनलाई मुद्दाबाट उन्मुक्ति दिई अतिक्रमित भूभाग समेत बिस्तारै उनैलाई व्यक्तिगत बनाउने बाटो खुलाउन मन्त्री परिषदले घुमाउरो निर्णय गरेको छ। शक्ति केन्द्रहरूलाई प्रभावमा पारी सरकारी बजेट र सार्वजनिक सम्पत्ति हडप्न पोख्त स्वामीको हितमा तत्कालीन मन्त्री परिषदले निर्णय गरेको हो। यसले त्रिवेणी धाम स्थित उनको गजेन्द्र मोक्ष धामलाई वैधता समेत दिएको छ। स्वामीले भने सरकारले वैधता दिएको परिमाणको 3 गुणा भन्दा बढी वन क्षेत्र कब्जा गरेर धार्मिक स्थल, मठ मन्दिर लगायत भौतिक संरचना खडा गरिसकेका छन्। युनेस्कोबाट आएको विशेष टोलीले निकुञ्ज क्षेत्रभित्र निर्माण भएका ठूला संरचना मेची महाकाली रेल मार्ग, पुल अतिक्रमण, मठ मन्दिर लगायत र अनियन्त्रित विकासबारे प्रश्न उठाइरहेका बेला सरकारले निकुञ्जको कोर एरिया व्यक्ति विशेषलाई दिने निर्णय गरेको हो। चितवन निकुञ्ज विश्व सम्पदामा समेत सूचीकृत छ।
सरकारले सुशासन व्यवस्थापन तथा नियमावली 2065लाई संशोधन गरी प्रधानमन्त्री तथा मन्त्रीका सल्लाहकारमा नियुक्तिका लागि स्नातकोत्तर उपाधि हासिल गरेको योग्यता हुनुपर्ने मापदण्डलाई हटाएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा सल्लाहकारमा प्रस्तावित व्यक्तिहरूको योग्यता नपुगेकाले सरकारको सुशासन व्यवस्थापन तथा नियमावली 2065 संशोधन गरिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले कान्तिपुरसँग भन्यो, नियमावलीको दफा 22मा रहेको सल्लाहकार हुन स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्छ भन्ने व्यवस्था मन्त्री परिषदले हटाएको छ। अब प्रधानमन्त्री तथा मन्त्रीले स्नातकोत्तर उपाधि हासिल नगरेका नेता तथा आफ्ना कार्यकर्तालाई समेत सल्लाहकार नियुक्ति गर्ने बाटो खोलिएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणबारे नेपाल सरकार र दलहरूको धारणा बुझ्न नेपाल आएका China Institute for Contemporary International रिलेसन्सका अध्यक्ष जी छेई नेतृत्वको टोलीले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरेको छ। भेटमा 5 सदस्यीय टोलीले नेपाल चीन ऐतिहासिक कूटनीतिक सम्बन्ध तथा दुई देश बीचको आर्थिक, सामाजिक, सांस्कृतिक एवं व्यापारिक सम्बन्धबारे छलफल गरेको राष्ट्रपति कार्यालयले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले आफ्नो पार्टी राप्रपा नेपालसँग निरीह भएर एकता गर्न नजाने बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राणाकै कारण दुई पार्टीको एकता भाँडिएको र एकीकरणको अध्याय समेत सकिएको आरोप लगाएको पर्सिपल्टै हिजो पत्रकार सम्मेलन गरी राणाले यस्तो अडान सार्वजनिक गर्नुभएको हो। दुई पार्टीबीच गत मंगलबार गर्ने भनिएको एकीकरण घोषणा सभा राप्रपाले आफ्ना पार्टीका दुई सांसदलाई वर्तमान सरकारमा सहभागी गराएपछि रोकिएको थियो। राणाले भन्नुभयो, राप्रपाले आफ्नो स्वाभिमान र आत्मसम्मान बन्धक राखेर राप्रपा नेपालसँग निरीह भएर शरण माग्न जानु एकता हो कि हाम्रो अस्तित्वको विलिनीकरण। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल विद्यार्थी संघको जारी महाधिवेशनमा फेरि सूची विवाद निस्किएपछि हिजो पनि बन्द सत्र शुरू हुन सकेन। प्रतिनिधि विवाद भागबण्डाको आधारमा बुधबार बिहानै मिलाइए पनि थप गरिएका प्रतिनिधिका सूची प्राप्त नभएको कारण बन्द सत्र शुरू हुन नसकेको निर्देशन समितिका संयोजक प्रकाश शरण महतले बताउनुभयो। प्रतिनिधि विवाद मिलाउन कंग्रेसका पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समर्थक विद्यार्थी समूहलाई 215 र नेविसंघका पूर्व अध्यक्ष महेन्द्र शर्मालाई 110 प्रतिनिधि थप दिने गरी समझदारी भएको थियो। सो समझदारी अनुसार सिटौला र शर्मा समूहका विद्यार्थी नेताहरूले प्रतिनिधिको सूची नबुझाएपछि हिजो शुरू हुने भनिएको बन्द सत्र र अन्तिम मतदाता नामावली प्रकाशित गर्ने प्रक्रिया अघि बढ्न नसकेको हो। यता सिटौला पक्षीय विद्यार्थीले पौडेल समूहले पुरानो मतदाता सूचीलाई परिवर्तन गरी आफू अनुकूल प्रतिनिधि ल्याउन खोजेको बताउँदै त्यसलाई नरोकेसम्म सूची नदिने अडान लिएको छ। अधिवेशन नभई भागभण्डाका आधारमा आएका 11 जिल्लाका प्रतिनिधि खारेज गरी विधिवत अधिवेशन गराउनु पर्ने माग गर्दै सिटौला र शर्मा पक्षीय विद्यार्थी समूह आमरण अनसनमा बसेका थिए। उनीहरूले उठाएका माग सम्बोधन गर्न सिटौला र शर्मा समूहलाई थप महाधिवेशन प्रतिनिधि दिने समझदारी पनि भएको हो। समझदारी भए पनि सिटौला र शर्मा समूहले आफ्नो विश्वासका विद्यार्थी प्रतिनिधि जुटाउन हाम्य परेका कारण समस्या आएको निर्देशन समितिकै अर्का एक सदस्यले बताएका छन्।
नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा चिकित्सक बनेको आरोप लागेकालाई निलम्बन नगरिँदा उनीहरूले बिरामी जाँच गर्न शुरू गरेका छन्। नेपाल मेडिकल काउन्सिलले हालसम्म उनीहरूको लाइसेन्स निलम्बन नगरेका कारण अदालती कारवाही जारी रहे पनि उनीहरूले बिरामी जाँच्न थालेका हुन्। निलम्बनका लागि मेडिकल काउन्सिलको पूर्ण बैठकले निर्णय लिनुपर्ने हुन्छ। तर काउन्सिलको पूर्ण बैठक बस्न नसक्नुमा स्वास्थ्य मन्त्रालय नै कारक रहेको खुलासा भएको छ। मन्त्रालयले पूर्ण बैठक नगर्न आदेश दिएको हालसम्म बैठक बस्न नसकेको मेडिकल काउन्सिलका रजिस्ट्रार डाक्टर दिलीप शर्माले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय स्रोतका अनुसार तत्कालीन स्वास्थ्य मन्त्री रामजनम चौधरीले काउन्सिललाई पूर्ण बैठक नबस्न निर्देशन दिनुभएको थियो। चौधरीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशनपछि काउन्सिललाई बैठक नबस्न निर्देशन दिएको स्रोतको भनाइ छ।
Solidarity for doctor Govind KC अलायन्सले अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने कारण समेटिएको दस्तावेज 601 सांसदलाई हिजो हस्तान्तरण गरेको छ। अभियानले प्रमुख आयुक्त कार्की र आयुक्त राजनारायण पाठकलाई महाभियोग लगाउने 12 कारण समेटिएको 30 पेज लामो रिपोर्ट बुझाएको हो।
संचार क्षेत्रको नियामक निकाय प्रेस काउन्सिलले पत्रकार बन्नका लागि अनिवार्य रूपमा दक्षताको परीक्षा दिनुपर्ने व्यवस्थाको तयारी थालेसँगै त्यसबारे विभिन्न कोणबाट बहस शुरू भएको छ। पत्रकारितालाई मर्यादित बनाउन परीक्षा आवश्यक रहेको तर्कसँगै यसले प्रेस तथा व्यक्ति स्वतन्त्रता हनन गर्छ भन्ने दलिल समेत पेश भएका छन्। एक रिपोर्ट।
प्रेस काउन्सिलले गत 2072 फागुन 19मा पत्रकार आचार संहिता योग्यता परीक्षण कार्यदल गठन गरी यसबारे अध्ययन गराएको थियो। कार्यदलले पत्रकारको योग्यता, उत्तीर्ण गर्नुपर्ने परीक्षाको मापदण्ड तथा परीक्षण कार्यविधि तयार गरी काउन्सिललाई बुझाइसकेको छ। लिखित र अन्तर्वार्ता गरी दुई तहमा परीक्षा लिने योजनामा काउन्सिल छ। तर यो योजनासँग पत्रकारहरूको छाता संगठन पत्रकार महासंघ सन्तुष्ट छैन। दक्ष र योग्य व्यक्ति पत्रकारितामा आउनुपर्ने भावना सही भए पनि यस्ता योजनाले प्रेस तथा अभिव्यक्तिको स्वतन्त्रतामाथि अंकुश लाग्ने जोखिम बढाउने महासंघका अध्यक्ष महेन्द्र विष्ट बताउँछन्।
यसले विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रमुख माध्यमको रूपमा जुन प्रेस हुन्छ त्यसलाई चाहिँ संकुचन गर्ने खतरा उत्पन्न हुन्छ। त्यो कारणले यो विधि र प्रक्रियाबाट होइन, अन्य प्रक्रियाबाटै पत्रकारितालाई स्वच्छ, मर्यादित र जिम्मेवार बनाउन अगाडि बढ्नुपर्छ।
संविधानको प्रस्तावनामै वाक तथा अभिव्यक्ति स्वतन्त्रताबारे उल्लेख भइसकेकाले कुनै पनि निकायले स्वतन्त्र पत्रकारिताको निम्ति प्रमाणपत्र दिने भन्ने नीति सर्वथा गलत भएको तर्क गर्नेहरू पनि कम छैनन्। हरेक समाचार उत्पादन गर्दा पत्रकारले आफ्नो दक्षता र क्षमताको परीक्षा दिनुपर्ने पत्रकारिताको सर्वमान्य सिद्धान्त विपरीत काउन्सिलको प्रस्ताव आएको धेरैको बुझाइ छ। सेन्टर फर मिडिया रिसर्चका कार्यकारी निर्देशक उज्जवल आचार्य पनि पत्रकारको क्षमता जाँच्ने अधिकार पाठक, श्रोता र दर्शकमा हुने तर्क गर्छन्।
आम जनताको हक समेत भनेर तोकिसकेको अवस्थामा कसैलाई चाहिँ तैँले लेख्न अथवा बोल्न अथवा केही गर्न चाहिँ लाइसेन्स दिनुपर्छ अथवा हामीसँग स्वीकृति लिनुपर्छ भनेर भन्नु नै आफैमा गलत हो।
पत्रकारितालाई समयानुकूल, मर्यादित, पारदर्शी र जनउत्तरदायी बनाउन र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि पत्रकारको परीक्षा लिन आवश्यक रहेको कार्यदलको निष्कर्ष छ। विगतमा पत्रकारका पेशागत हकहितको वकालत गर्ने र पत्रकारितालाई मर्यादित बनाउनु पर्छ भन्ने जो कोहीले पनि यो कार्यविधिलाई नकारात्मक रूपमा व्याख्या गर्न नहुने कार्यदलका सदस्य कुन्दन अर्यालको भनाइ छ।
हामी सबैलाई लागेको छ नि त, हामी सबैलाई हाम्रो गरिमा भएन, हामी सबैलाई पेसाको रूपमा स्थापित भएन भन्ने त हामी सबैको चिन्ता हो नि। मूलभूत रूपमा हामीले त्यो कुरालाई अगाडि राखेर गर्दाखेरि अरू त तपसिलका कुरा हुन्छन् होला।
स्वतन्त्र र निष्पक्ष पत्रकारिताको अभ्यासमा संख्यात्मक र गुणात्मक कमी आएकाले पनि पत्रकारिताप्रति सामाजिक दृष्टिकोण पछिल्लो समय बदलिएको छ। पेशागत दक्षताको माग, समाज सापेक्ष परिवर्तन र जनचाहना भए पनि राजनीतिकरणको लेप लाग्ने खतरा पनि उत्तिकै रहेको समाजशास्त्रीहरू बताउँछन्। पत्रकारको दक्षता अभिवृद्धि पनि सिधै समाजमा उनीहरूले पुर्याउने सूचना र सेवासँग प्रत्यक्ष जोडिनुपर्छ। तर सम्बन्धित पक्षसँग कुनै सल्लाह बिनै गरिने निर्णयले सामाजिक रूपमा समेत प्रभाव पार्ने बताउँछन् समाजशास्त्री सुरेश ढकाल।
सरकारी गतिविधिहरू जसरी एक खालको चाहिँ सहभागितामूलक नभइकन सबै सरोकारवालाहरूसँग सरसल्लाह नगरिकन नीति निर्माणहरू तयार हुन्छन्, त्यो नीति निर्माणहरू चाहिँ एक पक्ष जस्तो अथवा मूल सरोकारवालाहरूको कुरा नसुन्ने जस्तो हुन्छ, त्यो भएर सायद विरोध हुने होला।
नेपालमा पत्रकार बन्न चाहनेले कम्तीमा एसएलसी परीक्षा पास गरेको हुनुपर्ने व्यवस्था छ। तर त्यति शैक्षिक योग्यता पनि नभएका धेरै व्यक्तिहरू पत्रकारितामा लागेको आम बुझाइ छ।
सूचना विभागका अनुसार प्रेस प्रतिनिधि पत्र लिने संचारकर्मीको संख्या 10,000 छ। ती सबै संख्याका संचारकर्मी र आफ्नै संस्थाको पास बोक्ने पत्रकारहरू पनि पत्रकारिताका सद्भावना दूतहरू हुन्। तर पछिल्लो समय बहुआयामिक बन्दै गएको पत्रकारितामा पनि विशृङ्खलता र मूल्य मान्यतालाई आत्मसात नगर्ने प्रवृत्ति बढेको छ। लाइसेन्स लिँदैमा यस्ता विकृतिहरू कम हुने होइन, तर लाइसेन्स कसले किन कुन प्रयोजनका लागि लिन खोज्दैछन् भन्ने कुराको जानकारी कमसेकम सूचनाको हकको उपभोग गर्ने पत्रकारलाई हुनु जरुरी छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
मलेसिया स्थित नेपाली दूतावासले 71,68,808 रुपियाँ पेस्की फर्च्यौट गरेको छैन। अन्य नेपाली दूतावासमध्ये युएईको 10,66,378, साउदीको 4,54,460, कतारको 48,25,347, दक्षिण कोरियाको 53,948, कुवेतको 26,89,995 र इजिप्टको 1,59,160 रुपियाँ पेस्की फर्च्यौट गर्न बाँकी छ। उनीहरूले वैदेशिक रोजगार कल्याणकारी कोषबाट लगेको रकम फर्च्यौट नगरेका हुन्। कामका लागि विदेशीहरूबाट झनै 1,000 रुपियाँ उठाएर कोष बनाइएको हो। त्यो पैसा लगेका 7 देशस्थित दूतावासले खर्च गरेको हिसाब किताब देखाउन नसकेको रकम 1,64,00,000 रुपियाँ भन्दा बढी पुगेको छ। वर्षौंदेखिको रकम फर्चेट हुन बाँकी रहेकै अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आदेशमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले कामदारको उद्धार तथा सुरक्षित आवास गृह सञ्चालन गर्ने भन्दै 2071 कार्तिक 24मा 5 दूतावासमा रकम पठाएको थियो। सबैभन्दा धेरै रकम बेरुजु राख्ने मलेसिया स्थित दूतावासलाई अख्तियारको ठाडो आदेशमा सबैभन्दा धेरै अर्थात् 20 लाख रुपियाँ पठाइएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। गत आर्थिक वर्षमा मुलुकको व्यापार घाटा झनै बढेको छ। नाकाबन्दीका कारण लामो समयसम्म भारतबाट सामान आयात नभए पनि व्यापार घाटा भने बढेको हो। भन्सार विभागले गत वर्ष 7 खर्ब 4 अर्ब 45 करोड़ व्यापार घाटा भएको जनाएको छ। सबैभन्दा धेरै व्यापार घाटा विगतमा जस्तै भारतसँग बढेको हो। गत आर्थिक वर्षमा भारतबाट 4 खर्ब 83 अर्ब 30 करोड़ रूपियाँको सामग्री आयात हुँदा निर्यात भने मात्र 39 अर्ब 56 करोड़को भएको विभागले जनाएको छ। यस्तै चीनबाट 1 खर्ब 16 अर्ब 11 करोड़ 62 लाख 15 हजार रूपियाँको आयात भएको छ भने 1 अर्ब 71 करोड़ 94 लाख 67 हजारको निर्यात भएको छ।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
Kantipur डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्ड स्थित हुआइन रिसोर्टमा दुईवटा बम विस्फोट भएको छ। विस्फोटमा परी एक महिलाको मृत्यु भएको छ। अन्य 19 जना घाइते भएका छन्। घाइते हुनेमा 5 जना विदेशी पर्यटक समेत रहेको बीबीसीले जनाएको छ। रिसोर्टबाट करिब 50 मिटरको दूरीमा गमलामा राखिएका बम आधा घण्टाको फरकमा मोबाइल मार्फत विस्फोट गराइएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। रियो ओलम्पिकको पदक तालिकामा अमेरिकाको अग्रता कायमै छ। दोस्रो स्थानमा रहेको चीनलाई 3 स्वर्ण, 5 रजत र 1 काँस्यले पछि पार्दै अमेरिकाले शीर्ष स्थान कायम राखेको हो। आज अमेरिकाले थप 2 स्वर्ण जित्दै दोस्रो स्थानमा रहेको चीनसँगको दूरी थप बढाएको हो। अमेरिकाले 13 स्वर्ण, 12 रजत र 10 काँस्य सहित कुल 35 पदक हात पारेको छ। दोस्रो स्थानमा रहेको चीनको 10 स्वर्ण, 7 रजत र 9 काँस्य रहेको छ। त्यस्तै जापान 6 स्वर्ण, 1 रजत र 12 काँस्य सहित तेस्रो स्थानमा छ। अस्ट्रेलिया, दक्षिण कोरिया र हंगेरीले समान 5 पदक हात पारेका छन्। रियो ओलम्पिकमा इंग्ल्याण्डले पनि आज 2 स्वर्ण र 4 काँस्य पदक हात पारेको छ। हालसम्म 55 राष्ट्रले पदक तालिकामा आफ्नो नाम लेखाउन सफल भएका छन्। तीमध्ये 34 राष्ट्रले स्वर्ण जितेका छन्। यद्यपि पदक तालिकामा हालसम्म कुनै दक्षिण एसियाली मुलुकले भने नाम लेखाउन सकेका छैनन्। यसैबीच ओलम्पिकमा पहिलो पटक सहभागी गराइएको आप्रवासी टोलीले स्वर्ण पदक हात पारेको छ। सुटिङ अन्तर्गत आज बिहान सम्पन्न स्पर्धामा 50 मिटर एयर राइफलतर्फ आप्रवासी टोलीले स्वर्ण पदक हात पारेको हो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज सामान्यतः बदली भए पनि मध्य तथा पूर्वी र पश्चिमी भेगका केही स्थानमा मेघगर्जनसहित वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेरअघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:33 भयो भने सूर्यास्त भरे साँझ 6:45 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी विश्लेषक अच्युत वाग्लेसँग स्थानीय निकायको पुनर्संरचनाका सम्बन्धमा देखिएको विवादबारे कुराकानी गर्नेछौं। अहिलेलाई भने साथी लक्ष्मी र दिनेश बिदा माग्छौं। नमस्कार। बिदा माग्छौं।
नमस्कार। दमाक्छौ। नमस्कार। दमाक्छौ। नमस्कार। दमाक्छौ। नमस्कार। दमाक्छौ। नमस्कार।